मैले के गर्दैछु, आजको लेक्चर स्टार्ट गर्दैछु। अब हेर है त, मैले के लेखेँ, क्लोरिन भनेर लेखेँ, केमिकल प्रोपर्टिज अफ क्लोरिन भनेर लेखेँ। मैले केमिकल प्रोपर्टिज अफ क्लोरिन भनेर लेखेँ है त। मैले के लेखेँ, केमिकल प्रोपर्टिज अफ क्लोरिन भनेर लेखेँ, केमिकल प्रोपर्टिज अफ क्लोरिन। यसबाट न केमिकल प्रोपर्टिज अफ क्लोरिनमा याद गर्न पर्यो तिमीले। यदि तिमीले यो क्लोरिनलाई केसँग रियाक्सन गर्दैछौ भने त, यो क्लोरिनलाई केसँग रियाक्सन गर्यो तिमीले, यो क्लोरिनलाई केसँग रियाक्सन गर्यो तिमीले? सपोज भन यो क्लोरिनलाई तिमीले केसँग रियाक्सन गर्यौ, CH4 सँग रियाक्सन गर्यौ। केसको प्रेजेन्समा? लाइटको प्रेजेन्समा। अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? यहाँबाट हाम्रो के आउँछ, CH3 CH3 Cl plus हाम्रो के आउँछ, HCl आउँछ। त्यो लेख्न पर्दैन, यसरी बुझ्दा हुन्छ क्या तिमीले। हेर, यसरी बुझ्दा हुन्छ तिमीले। हेर, मैले तिमीलाई सिकाउन खोज्दैछु र याद गर। यसमा र यहाँ CH4 लाई मैले यसरी लेख्न सक्छु, CH3H लेख्न सक्छु। मैले क्लोरिनलाई के लेख्न सक्छु, ClCl लेख्न सक्छु। अब याद गर, मैले रियाक्सन लेख्दैछु, मैले यहाँ रियाक्सन लेख्दैछु। यहाँ यसलाई तिमीले हिट गर न, हिट गर। हिट गर्दाखेरि यहाँबाट HCl निस्क्यो, के बाँकी रहन्छ, CH3Cl बाँकी रहन्छ। हो, यसरी हामीले के गर्न सक्छौँ, यहाँ क्लोरिन निकाल्न सक्छौँ। अब हेर, यो क्लोरिनलाई तिमीले केसँग रियाक्सन गर्दैछौ थाहा छ? यो क्लोरिनलाई तिमीले केसँग रियाक्सन गर्दैछौ? हेर त, CH2 double 1 CH2 सँग के गर्दैछौ, रियाक्सन गर्दैछौ। यसमा हेऱ्यो भने अब के हुन्छ, यो दुईटा क्लोरिन के हुन्छ भन त, यो दुईवटा डबल बन्डेड कार्बनमा आएर टाँसिन्छ। भनेपछि यो दुईटा क्लोरिन के हुन्छ, यहाँ पनि क्लोरिन आएर टाँसिन्छ, यहाँ पनि के हुन्छ, क्लोरिन आएर टाँसिन्छ। बुझ्यौ? यो दुवै ठाउँमा क्लोरिन आएर टाँसिन्छ। अब त्यसो भए हेर त, यहाँबाट हाम्रो के प्रोडक्ट आउने भयो, CH2 CH2 Cl, मैले के लेखेँ, CH2 Cl। यो त अल्किन हो। हेर त, अल्किनले देखाउने कमन क्यारेक्टरिस्टिक्स रियाक्सन मैले जिओसी पढाउँदा भनेको थिएँ, के हो रे, इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। यो भने कसको एक्जाम्पल छ, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको एक्जाम्पल छ। लाइट युज गरेको छ भने यो रियाक्सन के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यो CH4 भनेको अल्केन हो। अल्केनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो, फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन। माथिको रियाक्सन चाहिँ के रहेछ भने त, फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन छ। यसमा पनि हामी प्लिज कन्फ्युजन नहुने है, कन्फ्युजन हुँदैन हुने। अब अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। यही क्लोरिनलाई यसरी लेखेँ त, मैले छुट्टा छुट्टै लेखेँ। अब हेर, एक्जाममा आउने आउने लेभलको मात्र क्वेसन सिकाउन खोज्दैछु मैले। यो क्लोरिनलाई यदि तिमीले के गरेको छौ, एक्सिस अफ NH3 सँग के गरेको छौ, रियाक्सन गरेको छौ। यदि यो क्लोरिनलाई तिमीले के गरेको छौ, एक्सिस अफ NH3 सँग के गरेको छौ, रियाक्सन गरेको छौ भने यहाँबाट के आउँछ थाहा छ? यहाँबाट के आउँछ होला भन त, यहाँबाट के आउँछ? ओके, होइन, मिस्टेक भन्यो। याद एक्सिस अफ NH3 use गरेको छ भने त यहाँबाट हाम्रो के आउँछ भन त, NH4Cl आउँछ क्या। NH4Cl plus के आउँछ, N2 आउँछ। एक्सिस अमाउन्टमा क्लोरिन युज गरेको छ भने पो एक्सप्लोसिभलाई के आउँछ, नाइट्रोजन ट्राइक्लोराइड आउँछ त, NCl3 आउँछ। यदि तिमीले भनेको जस्तो एन्सर लेख्ने हो भने, यदि हामीले एक्सिस अमाउन्टमा क्लोरिन युज गर्यौँ, हेर है त, यदि तिमीले के गर्यौ, यो एक्सिस अमाउन्टमा तिमीले के युज गरेको छौ, क्लोरिन युज गरेको छौ भने अब हेर है त, यहाँबाट चाहिँ अब हाम्रो के आउँछ, अमोनियासँग रियाक्सन गरेको हामीले, याद गर। अब यहाँबाट चाहिँ हाम्रो के आउँछ थाहा छ, NCl3 plus के आउँछ, HCl आउँछ। यो चाहिँ एक्सप्लोसिभ हुन्छ र यो NCl3 चाहिँ कस्तो नेचरको हुन्छ, एक्सप्लोसिभ नेचरको हुन्छ। यो कस्तो नेचरको हुन्छ, एक्सप्लोसिभ नेचरको हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन।
अब अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु र अर्को कुरा सिकाउन खोज्दैछु र यहाँ हेर है त। अब मैले के गरेँ, रियाक्सन विथ अल्काली भनेर लेखेँ। क्लोरिनलाई मैले केसँग रियाक्सन गर्दैछु? अल्कालीसँग रियाक्सन गर्दैछु। रियाक्सन विथ अल्काली भनेर लेखेँ। अल्कालीलाई मैले केसँग रियाक्सन गर्न खोजेको? NaOH। यो एक्सप्लोसिभ भनेको पड्किन्छ भनेको यो। अब यसमा रही त मैले यहाँ क्लोरिन लेखेँ, यहाँ क्लोरिन लेखेँ। यो क्लोरिनलाई मैले केसँग रियाक्सन गर्दैछु थाहा छ? NaOH सँग रियाक्सन गरेँ। यो डाइल्युट कोल्ड हो, यो डाइल्युट कोल्ड NaOH सँग रियाक्सन गर्दैछु। अब यहाँबाट के आउँछ होला मलाई बताउन सक्छौ? यहाँबाट के आउँछ होला? हेर त, यहाँबाट हाम्रो के आउँछ? NaClO plus, यहाँबाट हाम्रो के आउँछ? NaCl plus, यहाँबाट हाम्रो के आउँछ? H2 आउँछ। हेर है त, यसमा हेऱ्यो भने हेर त, यसको नाम के हो थाहा छ? सोडियम हाइपोक्लोराइड हो क्या। यसको नाम के हो थाहा छ? सोडियम हाइपोक्लोराइड हो। सोडियम हाइपोक्लोराइड भन्ने यसलाई, सोडियम हाइपोक्लोराइड भन्ने। अब यसमा है तिमीले याद गर्न पर्ने कुरा के छ भने यसरी लेख्दा हुन्छ क्या, यो NaO र यहाँ भएको एउटा Cl लाई एक ठाउँमा लेखिदिने क्या, NaO र याद गर यहाँ भएको Cl लाई एक ठाउँमा लेखिदिने, बुझ्यौ? यहाँ त्यसो गरेर के आउँछ? NaClO आउँछ। यसलाई भनिन्छ सोडियम हाइपोक्लोराइड भनिन्छ। अब हेर, हामीले रियाक्सन त ब्यालेन्स गर्नु पर्दैन। तिमीले के गर्न सक्छौ भने यसरी लेख्न सक्छौ क्या, यो क्लोरिनलाई यसरी लेख्ने प्लस तिमीले के लेख? Na, हेर त मैले के लेखेँ? OH लेखेँ। अब तिमीले यसरी गर्ने र रियाक्सन लेख्दाखेरि NaOCl लाई एक ठाउँमा राख, बुझ्यौ? NaOCl लाई तिमीले के गर एक ठाउँमा यसरी राख्यो भने अब यहाँबाट हाम्रो के आउँछ? Na के आउँछ भने त ClO आयो कि आएन? आयो नि होइन, NaClO आयो। यसलाई नै हामीले के भन्ने हो? सोडियम हाइपोक्लोराइड भन्ने हो। यसमा पनि प्लिज कन्फ्युजन नहो। अब यसमा रह त अर्को मैले के लेखेँ, अब तिमीले के गर्यौ? यही क्लोरिनलाई केसँग रियाक्सन गर्यौ थाहा छ? NaOH सँग नै रियाक्सन गर्यौ, NaOH सँग रियाक्सन गर्यौ। हेर त तिमीले के गर्छौ? हट एन्ड कङ्क, तिमीले के गर्यौ? हट एन्ड कङ्क NaOH सँग राखेर रियाक्सन गर्दैछौ हेर। अब यहाँबाट के आउँछ होला? यसमा हेऱ्यो भने यहाँबाट हाम्रो के आउँछ? सोडियम क्लोरेट आउँछ। यहाँबाट के आउँछ त? सोडियम क्लोरेट आउँछ। सोडियम क्लोरेट, क्लोरेट भन्ने बित्तिकै जहिले पनि ClO3, chlorate भन्ने बित्तिकै जहिले पनि के आउँछ? ClO3 आउँछ। प्लस मैले के लेखेँ? वाटर मलिक्युल लेखेँ। प्लस मैले यहाँ के पनि लेखेँ? NaCl पनि लेखेँ। के पनि लेखेँ मैले यहाँ? NaCl पनि लेखेँ। अब यसलाई हामीले के भन्छौँ? सोडियम क्लोरेट भन्ने। यसलाई चाहिँ हामीले के भन्ने भन त प्लिज? सोडियम क्लोरेट भन्ने त, सोडियम क्लोरेट भन्ने, सोडियम क्लोरेट भन्ने, सोडियम क्लोरेट भन्ने, सोडियम क्लोरेट भन्ने। अब हेर मैले बुझाउन खोज्दैछु। यहाँ यो क्लोरिनको अक्सिडेसन स्टेट कति छ? 0 छ। यो क्लोरिनको अक्सिडेसन स्टेट कति छ यहाँ? 0 छ। अब हेर त, यो अब यो क्लोरिनमा यसको अक्सिडेसन स्टेट कति हुन्छ? +1 हुन्छ। क्यालकुलेट गर्न सक्छ होला, सक्छ कि सक्दैनौ? +1 हुन्छ। यसमा हेर त क्लोरिनको अक्सिडेसन स्टेट कति हुन्छ? -1 हुन्छ। यसमा पनि क्लोरिनको अक्सिडेसन स्टेट 0 हुन्छ। यसमा क्लोरिनको अक्सिडेसन स्टेट कति हुन्छ? +5 हुन्छ। यसमा क्लोरिनको अक्सिडेसन स्टेट कति हुन्छ? -1 हुन्छ। यो निकालेर देखाउनु पर्छ कि सक्छौ तिमीहरूले भन त? सक्छौ कि निकालेर देखाइदिनु पर्छ? सकिन्छ होला है, सकिन्छ। गुड। अक्सिडेसन स्टेट निकाल्न सकिहालिन्छ, नत्र पछि अक्सिडेसन रिडक्सन पढाउँदाखेरि पनि मैले हेर त सिकाइहाल्दैछु त्यहाँ त। यहाँ पनि यो सबैले बुझेको छ होला। यो अक्सिडेसन स्टेट बुझेको छ भने यस भन प्लिज। अब यसमा हेर, यसमा के भएको छ? क्लोरिनको अक्सिडेसन स्टेट 0बाट +1मा गएको छ भनेपछि अक्सिडेसन स्टेट इन्क्रिज भयो कि डिक्रिज भयो? इन्क्रिज भयो कि डिक्रिज भयो? खै त 0बाट +1मा गएको छ, अक्सिडेसन स्टेट इन्क्रिज भयो। अब यसमा हेर, यसमा चाहिँ अक्सिडेसन स्टेट हेर्दा +1बाट -1मा गएको, हेर्दा 0बाट -1मा गएको छ।
अक्सिडेसन स्टेट इन्क्रिज भयो कि डिक्रिज भयो? डिक्रिज भयो। भनेपछि याद गर, यहाँ अक्सिडेसन स्टेट इन्क्रिज पनि भएको छ, अक्सिडेसन स्टेट के पनि भएको छ? डिक्रिज पनि भएको छ, हो कि? अक्सिडेसन स्टेट इन्क्रिज पनि भएको छ, अक्सिडेसन स्टेट के पनि भएको छ? डिक्रिज पनि भएको छ। अब अक्सिडेसन स्टेट इन्क्रिज पनि भएको छ, डिक्रिज पनि भएको छ भने त्यसलाई हामीले के भन्यो? रेडक्स रियाक्सन भन्यो। बुझिन्छ? रेडक्स रियाक्सन भन्यो। इन the same way याद गर, यसमा पनि अक्सिडेसन स्टेट के भएको छ? यहाँ इन्क्रिज भएको छ, 0बाट +5 पुगेको छ। यहाँ अक्सिडेसन स्टेट के भएको छ? इन्क्रिज भएको छ। यसमा अक्सिडेसन स्टेट यहाँ के भएको छ भन त? अक्सिडेसन स्टेट यहाँ के भएको छ? डिक्रिज भएको छ। अक्सिडेसन स्टेट इन्क्रिज पनि भएको छ, डिक्रिज पनि भएको छ भने त्यसलाई हामीले के भन्छौँ? रेडक्स रियाक्सन भन्छौँ। के भन्छौँ रे? रेडक्स रियाक्सन भन्छौँ। हो, त्यही भएर यसलाई हामीले के भन्छौँ? दिस रियाक्सनलाई हामीले के पनि भन्छौँ भने त डिस्प्रोपोर्नेसन रियाक्सन पनि भन्छौँ। के पनि भन्छौँ रे? डिस्प्रोपोर्नेसन रियाक्सन पनि भन्छौँ। बुझ्यौ? यसरी मजाले बुझेको नि यस पुनः एक्जाममा सोध्ने क्वेसन फेरि कस्तो हुन्छ भन्ला तिमीहरूले? एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ है त। ओके, यहीसँग रिलेटेड एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ त्यो मैले तिमीलाई त यहाँ क्वेसनबाट डिस्कसन गराएँ है त। तिमीहरूले मिलाउँछौ, सबैले मिलाउँछ र नमिलाउने भन्ने नै हुँदैन नि। क्वेसन यस्तो टाइपको आउँछ र the reaction that takes place, the reaction that takes place the reaction that takes place when Cl2 is passed through मैले के लेखेँ? Conc NaOH solution is। अब हेर है त, मैले लेखेँ अप्सन ए मा लेखेँ मैले अक्सिडेसन, अप्सन बी मा लेखेँ रेडक्सन, अप्सन सी मा लेखेँ डिस्प्लेसमेन्ट, अप्सन हेर त मैले यहाँ डी मा लेखेँ डिस्प्रोपोर्नेसन। डिस्प्रोपोर्नेसन। हेर त, अक्सिडेसन पनि भएको छ, रेडक्सन पनि भएको छ, अक्सिडेसन स्टेट इन्क्रिज पनि भएको छ, डिक्रिज पनि भएको छ भने त्यसलाई हामीले रेडक्स रियाक्सन भन्छौँ। रेडक्स रियाक्सन हामीले के पनि भन्छौँ रे? डिस्प्रोपोर्नेसन रियाक्सन पनि भन्छौँ। हाम्रो एन्सर के रहेछ? अप्सन डी रहेछ। यस्तो टाइपको क्वेसन आनी मिलाइन्छ कि मिलाइँदैन त? अब मिलाइन्छ भनेपछि हाम्रो त हेर त यो क्वेसन सोधेर छ नि त, होइन त? यो रियाक्सन वालाको रियाक्सन सोधेको रहेछ, यो हेर त यो वाला क्वेसन सोधेको रहेछ। अब बुझ्यौ कि बुझेनौ? अब बुझ्यौ कि बुझेनौ? बुझेको भने यस भन प्लिज, बुझेको भने यस भन। ओके, मजाले बुझ्यौ नि त। ओके, यसमा पनि हामीलाई कन्फ्युजन छैन। अब हेर त, बुझेनौ? कसैले बुझेको छैन भने भन, कन्फ्युजन छ? डिस्प्रोपोर्नेसन भनेको हेर त अक्सिडेसन पनि हुने रेडक्सन पनि हुनेलाई हामीले के भन्छौँ? डिस्प्रोपोर्नेसन भन्छौँ। जस्तै हेर न, यहाँ के भएको छ? 0बाट अक्सिडेसन स्टेट +5मा गएको छ, अक्सिडेसन स्टेट इन्क्रिज भएको छ भने त्यसलाई हामीले के भन्यो? अक्सिडेसन भन्यो। के भन्यो? अक्सिडेसन स्टेट भन्यो, अक्सिडेसन भन्यो। याद गर, यहाँ अक्सिडेसन स्टेट के भएको छ? डिक्रिज भएको छ भने त्यसलाई हामीले के भन्यो? रेडक्सन पनि भन्यो। एउटै हेर त, एउटै रियाक्सनमा याद गर, एउटै रियाक्सनमा के भएको छ? अक्सिडेसन पनि भएको छ, रेडक्सन पनि भएको छ भने त्यसलाई हामीले के भन्छौँ रे? रेडक्स रियाक्सन भन्छौँ। रेडक्स रियाक्सनलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? डिस्प्रोपोर्नेसन। याद गर, यसलाई हामीले के पनि भन्न सक्छौँ? डिस्प्रोपोर्नेसन रियाक्सन पनि भन्न सक्छौँ। बुझ्यौ? यसलाई हामीले के पनि भन्न सक्छौँ रे? डिस्प्रोपोर्नेसन रियाक्सन पनि भन्न सक्छौँ। अब बुझ्यौ? अब बुझ्यौ भने यस भन, बहुत इम्पोर्टेन्ट क्वेसन हो इन्ट्रान्स पोइन्टबाट हेर्दाखेरि यो एकदमै important super duper hit question हो यो। ओके, अर्को मैले यहाँ लेखेर अर्को मैले यहाँ लेखेँ। यसमा हामी हेर त, यो हेर त, यो हामीले अक्सिडेसन रिडक्सन रियाक्सनको बारेमा, डिस्प्रोपोर्सनेसन रियाक्सनको बारेमा हामीले डिटेलमा पढ्ने बाँकी छ है। अहिले त यहाँ च्याप्टर वाइज आएको भएको कारणले मात्रै मैले के गर्दैछु, एन्सर भन्दैछु, पछि यसलाई डिटेलमै पढ्न बाँकी छ। अब मैले लेखेँ सिङ्गल इलिमेन्टको अक्सिडेसन र रिडक्सन हुन्छ नि त, किन नहुने, देखाइराखेको छु त। मैले यहाँ लेखेँ स्पेसल पोइन्ट भनेर। स्पेसल पोइन्टमा हेर, मैले तिमीलाई यहाँ सिकाउन खोजेको कुरा के हो भनेदेखि reaction of HCl, reaction of मैले के लेखेँ, HCl with, याद गर, gold and platinum with aqua regia, with मैले के लेखेँ, एक्वा रेजिया, विथ एक्वा रेजिया लेखेँ, विथ एक्वा रेजिया लेखेँ। यसमा है त एक्वा रेजिया लेखेँ। अब यहाँ तिमीहरूले बुझ्नुपर्छ क्या, यहाँ यसमा यो क्लोरिनकै रियाक्सन हो, याद गर। यो क्लोरिन जुन छ नि, chlorine which is used for the extraction of, हेर त, गोल्ड एन्ड प्लाटिनम, गोल्ड र प्लाटिनमलाई एक्सट्र्याक्सन गर्नको लागि पनि क्लोरिन युज गरिन्छ। अब हेर त, यो एक्वा रेजिया भनेको छ नि, मैले यसलाई यसरी लेखेँ, यो एक्वा रेजियालाई यसरी लेखेँ, एक्वा रेजिया। एक्वा रेजिया भनेको के हो मलाई बताइदेऊ त प्लिज। एक्वा रेजिया भनेको के हो मलाई बताइदेऊ प्लिज। एक्वा रेजिया भनेको it is the mixture of nitric acid and HCl in the ratio of 1:3, in the ratio of के हो, 1:3। यसलाई हामीले के भन्यो त, यसलाई हामीले के भन्यो, एक्वा रेजिया भन्यो, एक्वा रेजिया भन्यो। अब यहाँ तिमीले याद गर्न पर्ने छ, मैले गोल्ड लेखेँ, मैले के लेखेँ, गोल्ड भन्ने लेखेँ। गोल्ड भनेको एयु भइहाल्यो। यसलाई मैले केसँग रियाक्सन गर्दैछु थाहा छ, नाइट्रिक एसिडसँग रियाक्सन गरेँ। हेर त, अनि यहाँ मैले के पनि राख्छु, हेर त, एक्वा रेजियासँग रियाक्सन गर्ने क्या, गोल्डलाई हामीले के गर्ने, एक्वा रेजियासँग रियाक्सन गर्ने, डिजल्भ गराउँदैछौँ हामीले यहाँ हेर। अब हेर त, यहाँबाट हाम्रो के आउँछ थाहा छ, एच एयु, मैले Cl4 लेखेँ, प्लस मैले के लेखेँ यहाँ, एनओ लेखेँ, प्लस मैले यहाँ के लेखेँ, H2O लेखेँ। के लेखेँ मैले यहाँ, H2 लेखेँ। अब हेर, यदि गोल्डलाई एक्वा रेजियासँग रियाक्सन गर्ने हो भने त्यहाँबाट के आउँछ, औरोक्लोरिक एसिड आउँछ। यसलाई हामीले के भनेको हुन्छ थाहा छ, औरोक्लोरिक एसिड भनेको हुन्छौँ। तिमीलाई सोधिन सक्छ एक्वा रेजियालाई गोल्डसँग रियाक्सन गर्दाखेरि के आउँछ भने सोधिने, हाम्रो एन्सर के हुन्छ भन त, हाम्रो एन्सर के हुन्छ मलाई बताइदेऊ त, औरोक्लोरिक एसिड हुन्छ। के हुन्छ भन त, औरोक्लोरिक एसिड हुन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। अब यसमा हेर है त, तिमीले एकचोटि यसमा याद गर्न पर्ने कुरा के छ भने, यहाँ त गोल्डको अक्सिडेसन स्टेट 0 हुन्छ, अक्सिडेसन नम्बर कति भयो यहाँ, 0 भयो। अब यहाँ अक्सिडेसन स्टेट तिमीले निकाल्न सक्छौ, यहाँ अक्सिडेसन स्टेट कति आउँछ, +3 आउँछ र क्यालकुलेट गर्न सक्छौ। अब हेर त, यसमा नाइट्रोजनको अक्सिडेसन स्टेट कति छ, +5 छ। यसमा याद गर, यसमा नाइट्रोजनको अक्सिडेसन स्टेट के छ, +2 छ। एकचोटि हेर न, यहाँ के भएको छ, अक्सिडेसन स्टेट 0बाट केसमा गएको छ, +3मा गएको छ, यो के भयो, अक्सिडेसन भयो। यहाँ अक्सिडेसन स्टेट के भएको छ, डिक्रिज भएको छ, यो के भयो, रेडक्सनमा गयो। अक्सिडेसन पनि भएको छ, रेडक्सन पनि भएको छ भने त्यसलाई हामीले के भन्छौँ, रेडक्स रियाक्सन भन्छौँ। भनेपछि याद गर, यो चाहिँ के रहेछ थाहा छ, यो चाहिँ हाम्रो के रहेछ, रेडक्स रियाक्सन रहेछ। यो चाहिँ के रहेछ, रेडक्स रियाक्सन छ। यसमा पनि हामी कन्फ्युजन नहुने। यो के रहेछ त, रेडक्स रियाक्सन रहेछ, यो पनि बुझौ। अर्को हेर है त, अब गोल्ड पछाडि हामीले के पनि लेख्न पर्यो, प्लाटिनम पनि लेख्न पर्यो। मैले प्लाटिनम पनि लेखेँ। प्लाटिनमलाई मैले केसँग रियाक्सन गर्दैछु, यही मैले एक्वा रेजियासँग रियाक्सन गर्दैछु, एक्वा रेजियासँग रियाक्सन गर्दैछु। हामीले रियाक्सन ब्यालेन्स गरिराख्नु पर्दैन यहाँ। अब यसमा यहाँबाट के प्रोडक्ट आउँछ त्यो चाहिँ मेन कुरा हो।
यहाँबाट हाम्रो के आउँछ थाहा छ? यो चाहिँ हामीले याद गर्नै पर्छ है। H2PtCl6, H2PtCl6 plus यहाँबाट हाम्रो के आउँछ? NO plus यहाँबाट हाम्रो के आउँछ? H2 आउँछ। यसमा हेऱ्यो भने यसको नाम के हो थाहा छ? हेक्सा क्लोरोप्लाटेनिक एसिड हो। यसको नाम भनेको के रहेछ त? हेक्सा क्लोरो प्लाटिनमबाट के भन्छ? याद गर, योबाट के भन्छ? प्लाटिनेक, मैले के लेखेँ? प्लाटेनिक, मैले के लेखेँ? प्लाटेनिक एसिड लेखेँ। हेक्सा क्लोरो मैले के लेखेँ? प्लाटेनिक, मैले के लेखेँ? एसिड लेखेँ। हेक्सा क्लोरोप्लाटेनिक एसिड लेखेँ। अब एकचोटि याद गर है त तिमीले। अब यसमा पनि हेर त अक्सिडेसन स्टेट, अब हेरौँ यहाँ प्लाटिनमको 0 हुन्छ, यसमा अक्सिडेसन स्टेट प्लाटिनमको कति हुन्छ? +4 हुन्छ। यसमा नाइट्रोजनको हेर त अक्सिडेसन स्टेट +5 हुन्छ, यसमा अक्सिडेसन स्टेट के हुन्छ? +2 हुन्छ। अब तिमीले यसमा हेर न, यहाँ अक्सिडेसन स्टेट प्लाटिनमको के भएको छ? इन्क्रिज भएको छ, अक्सिडेसन भयो। यहाँ नाइट्रोजनको अक्सिडेसन स्टेट डिक्रिज भएको छ, यो के भयो? रिडक्सन भयो। यसलाई नै हामीले के भनेर छ भन त? रेडक्स रियाक्सन भनेर छ। यसलाई हामीले के भनेर छ? रेडक्स रियाक्सन भनेर छ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने, यसमा कति पनि कन्फ्युजन नहुने। अब तिमीहरूलाई मैले यहाँ सिकाउन खोजेको कुरा अर्कै छ र अब यहाँ अर्को तिमीहरूलाई सिकाउन खोजेको कुरा ब्लिचिङ पाउडरको बारेमा पनि हामीले यही पनि हो। मैले ब्लिचिङ पाउडरको बारेमा पनि तिमीलाई के गर्न खोज्दैछु? डिस्कसन गराउन खोज्दैछु। अनि ब्लिचिङ पाउडरबाट कस्तो कस्तो क्वेसन आउँछ त्यसको बारेमा पनि हामी के गर्नेछौँ? एकैछिनमा हामी डिस्कसन गर्नेछौँ। मैले लेखेँ र ब्लिचिङ पाउडर भनेर लेखेँ, बहुत इम्पोर्टेन्ट छ है त। ब्लिचिङ पाउडर बहुत इम्पोर्टेन्ट छ र पटक पटक हामीलाई एक्जाममा सोधेको क्वेसन हो यो। ब्लिचिङ पाउडर भनेर लेखेँ मैले, ब्लिचिङ पाउडर भनेर लेखेँ। ब्लिचिङ पाउडर भनेको याद गर, ब्लिचिङ पाउडर भनेको याद गर, लाइट येल्लो कलर पाउडर हो। यो भनेको याद गर त, यसको कलर कस्तो हुन्छ थाहा छ? यो भनेको याद गर, लाइट येल्लो कलर्ड पाउडर हो। लाइट येल्लो कलर्ड के हो त? पाउडर हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो ब्लिचिङ पाउडर भनेको छ नि, ब्लिचिङ पाउडर भनेको के हो थाहा छ? CaO के हो भन त? Cl2 हो। ब्लिचिङ पाउडर भनेको के हो भन त? CaOCl2 हो। ब्लिचिङ पाउडर कसरी प्रिपरेसन गरिन्छ थाहा छ? ब्लिचिङ पाउडर कसरी प्रिपरेसन गरिन्छ थाहा छ? यदि हामीले लाइम वाटरलाई हेर त CaOH को होल टू क्याल्सियम हाइड्रोक्साइडलाई यदि तिमीले क्लोरिनसँग के गरेका छ? रियाक्सन गरेका छौ भने you can easily obtain the bleaching powder. You can easily obtain the के हो त? Bleaching powder. यसमा हामी कति पनि कन्फ्युजन नहुने। यो ब्लिचिङ पाउडर भनेको याद गर, मिक्स्ड साल्ट पनि हो। के पनि हो त? मिक्स्ड साल्ट पनि हो। यो ब्लिचिङ पाउडरलाई के पनि भनिन्छ थाहा छ? क्याल्सियम क्लोरो हाइपोक्लोराइड पनि भनिन्छ। यसलाई हामीले के पनि भन्छौँ रे? क्याल्सियम क्लोरो हाइपोक्लोराइड पनि भन्छ। क्याल्सियम क्लोरो हाइपोक्लोराइड पनि भन्छ। क्याल्सियम क्लोरो हाइपोक्लोराइड पनि भन्न सक्छ। हेर त, अर्थात् यसलाई हामीले के पनि भन्न सक्छौँ थाहा छ? यो ब्लिचिङ पाउडर जुन छ, यो ब्लिचिङ पाउडरलाई हामीले सिम्पली अर्को के पनि भन्न सक्छौँ थाहा छ? ब्लिचिङ पाउडरलाई मलाई बताउन सक्छ? ब्लिचिङ पाउडरलाई अर्को हामीले के पनि भन्न सक्छौँ? एनिवान? ओके, यसलाई के पनि भनिन्छ? ओके, क्लोराइड अफ लाइम पनि भन्छ। Very good. यसलाई के पनि भनिन्छ? क्लोराइड अफ यसलाई के पनि भनिन्छ? लाइम पनि भनिन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने। अब यो ब्लिचिङ पाउडर भनेको अटो अक्सिडेसनमा जान्छ। मैले यहाँ नोट बनाइ लेखेँ, ब्लिचिङ पाउडर केसमा जान्छ थाहा छ? ब्लिचिङ पाउडर भनेको अटो अक्सिडेसनमा जान्छ। हेर त, यो CaOCl2 भनेको के हो? ब्लिचिङ पाउडर हो। ब्लिचिङ पाउडर केसमा जान्छ? ब्लिचिङ पाउडर केसमा जान्छ? It undergoes auto oxidation.
यहाँ आफै अक्सिडेसनमा जान्छ र it undergoes auto oxidation into के हेर त, के केसमा जान्छ थाहा छ? क्याल्सियम क्लोरेट र क्याल्सियम क्लोराइडमा जान्छ। इन्टु याद गर क्याल्सियम, हेर त calcium chlorate and यो केसमा जान्छ? क्याल्सियम क्लोराइडमा जान्छ र क्याल्सियम क्लोराइडमा जान्छ। जस्तै on standing this bleaching powder, हेर त अन स्ट्यान्डिङ यो ब्लिचिङ पाउडरलाई एकैछिन तिमीले के गर्यौ? राखिराख्यौ भने on standing this bleaching powder undergoes auto oxidation to form calcium chlorate. Chlorate भन्ने बित्तिकै ClO3 हुन्छ, ClO3। Okay, plus मैले के लेखेँ? क्याल्सियम क्लोराइड भनेको यो। यसमा पनि हामी कन्फ्युजन नहुने। अब ब्लिचिङ पाउडर अक्सिडेसनमा गयो भने, ब्लिचिङ पाउडर केसमा गयो भने त अटो अक्सिडेसनमा गयो भने यहाँबाट के भन्दो रहेछ भन त? यहाँबाट के भन्दो रहेछ मलाई बताइदेऊ न। यहाँबाट क्याल्सियम क्लोरेट भन्छ। क्याल्सियम क्लोरेट भनेको यो बुझ्यौ? क्याल्सियम क्लोरेट लेखेको त बुझेको छ होला, CaClO3 whole 2। यसलाई हामीले के भन्ने हो? यसलाई हामीले के भन्ने हो न त? हो, क्याल्सियम क्लोरेट भन्यो। यसलाई हामीले के भन्ने हो? क्याल्सियम क्लोरेट भन्यो। बहुत इम्पोर्टेन्ट, कन्फ्युजन नहौ। अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु मैले र अर्को एकदमै इम्पोर्टेन्ट कुरा सिकाउन खोज्दैछु। स्पेसल पोइन्ट भनेर लेखेँ ल, स्पेसल पोइन्ट भनेर लेखेँ मैले यहाँ। स्पेसल पोइन्टमा आएर यो ब्लिचिङ पाउडरको अक्सिडेसन नम्बर कति हुन्छ थाहा छ? ब्लिचिङ पाउडरमा क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ? याद गर, अक्सिडेसन नम्बर अफ मैले के लेखेँ? Chlorine. Oxidation number of chlorine, oxidation number of chlorine मैले के लेखेँ? इन क्याल्सियम, मैले के लेखेँ? इन ब्लिचिङ पाउडर is भनेर सोध्यो भने कति हुन्छ? Oxidation number of chlorine in मैले के भने? Oxidation number of chlorine in के भने? ब्लिचिङ पाउडर is भनेर सोध्यो नि मैले यसरी जिरो लेख्न पाउने कि नपाउने? जिरो लेख्न पाउने कि नपाउने? पाइन्छ कि पाइँदैन भन त? Oxidation number of chlorine in bleaching powder is के हो भन त? जिरो। फेरि कसरी भन्लाउ तिमीले? ल ठिकै छ, ल कसरी एकदम बुझ्ने तरिकाले भन्छ है। इन्ट्रान्स भनेको आइडिया पुटिङ एन्सर लुटिङ हो। हेर जस्तै र मैले के लेखेँ? CaOCl2 लेखेँ। अब हामीले क्लोरिनको अक्सिडेसन नम्बर स्टेट निकाल्नु परेछ। मैले त क्लोरिनको अक्सिडेसन स्टेट एक्स भने दुईटा क्लोरिन छ भने 2x लेखेँ। याद गर, अक्सिजनको अक्सिडेसन नम्बर कति हुन्छ भन त? अक्सिजनको हेर त, अक्सिजनको अक्सिडेसन स्टेट कति हुन्छ? अक्सिजनको अक्सिडेसन स्टेट के हुन्छ? -2 हुन्छ, याद गर। अनि यसमा हेऱ्यो भने क्याल्सियमको अक्सिडेसन स्टेट कति हुन्छ? +2 हुन्छ। ओके, 0 लेखेँ। अब एकचोटि हेर त, यहाँबाट हाम्रो के आउने भयो? 2x equal to 0 आउने भयो। एक्स इक्वल टु के आउने भयो? 0 आउने भएन र, बुझ्यौ? तर क्लोरिनको अक्सिडेसन स्टेट कति कन्सिडर गरेको? 0 कन्सिडर गरेको। यो कुरा याद गर। अब अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु, Individual oxidation number of 2 chlorine atom in bleaching powder भन्यो। के भन्यो? Individual oxidation number of individual oxidation नम्बरलाई यसरी सर्टकटमा लेख है। इन्डिभिजुअल अक्सिडेसन नम्बर अफ के भन्यो? 2 क्लोरिन एटम भन्यो। के भन्यो भने त? 2 क्लोरिन एटम भन्यो। के भन्यो? 2 chlorine atom in bleaching powder भनेको CaOCl2 is भन्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? +1 एन्ड के हुन्छ? -1 हुन्छ। बुझिन्छ कि बुझिँदैन? +1 एन्ड के हुन्छ? -1 हुन्छ। यसलाई एक्सप्लेन गर्न पर्छ कि बुझ्छौ भन त? इन्डिभिजुअल क्लोरिन याद गर, इन्डिभिजुअलको चाहिँ के हुन्छ? अक्सिडेसन स्टेट +1 र -1 हुन्छ।
तर हामीले के गरेको छ, क्लोरिन मात्रै भनेको छ भने चाहिँ के हुन्छ, oxidation number of chlorine in bleaching powder भनेको छ भने के हुन्छ भन त जिरो हुन्छ। अब म यसलाई बुझाउँछु है त, तिमीलाई यसरी बुझाउन सक्छु नि त मैले। जस्तै ब्लिचिङ पाउडर भनेको CaOCl2 हो। अब हेर त इन्डिभिजुअली निकाल्ने भनेको छ भने इन्डिभिजुअली निकाल्दाखेरि तिमीले के गर, पहिला यो क्लोरिन र अक्सिजनलाई मात्रै युज गर। क्लोरिन र अक्सिजनलाई युज गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ थाहा छ? मैले के लेखेँ, यो क्लोरिनको निकाल्दैछ भने क्लोरिन 2 छ, मैले एक्स लेखेँ। इन्डिभिजुअल निकाल्ने भनेको छ भने पहिला क्याल्सियमलाई छोडिदेऊ, माइनस अक्सिजनको हेर त, यो अक्सिजनको हेर, अक्सिजनको अक्सिडेसन स्टेट कति हुन्छ, -2 इक्वल टु 0 लेखेँ। अब हेर 2x equal to मैले 2 लेख्छु, एक्स इक्वल टु के आयो, +1 आयो कि आएन? आयो। भनेपछि याद गर, यसमा हामीले यहाँ हेरेको केसको थाहा छ, हेर यो क्लोरिनको 2x हो, यो क्लोरिनको के रहेछ त 2x हो, यो क्लोरिनको के रहेछ 2x रहेछ, यो अक्सिजनको के रहेछ भन त माइनस रहेछ। अब बुझ्यो, अब बुझ्यो। अब हेर है त अर्को तरिका, अर्को सिकाउन खोज्दैछु मैले। अब इन्डिभिजुअल भनेको छ, मैले अब के गरेँ, इन्डिभिजुअल भनेको छ एक एकवटा निकाल्ने भनेको, एक एकवटा निकाल्ने भनेको। अब र यो क्लोरिनको अक्सिडेसन हेर त, क्लोरिन 2x लेखेँ मैले, क्लोरिनको निकाल्नु पर्ने छ। अब अक्सिजनको अघि भर्खर यहाँ निकालिसकेँ, अब यहाँ कसको पालो आउँछ हेर त, कसको पालो आउँछ भन त क्याल्सियमको पालो आउँछ। क्याल्सियमको के हुन्छ, +2 हुन्छ, इक्वल टु 0 लेखेँ। अब हेर त यहाँबाट के आउँछ, 2x equal to -2, x equal to के आयो, -1 आयो। यही हो आइडिया पुटिङ एन्सर लुटिङ भने यही हो। अब बुझ्यौ कि बुझेनौ? अब बुझ्यौ? अब बुझ्यौ भने यस भन त, एक त इन्डिभिजुअली निकाल्दाखेरि पहिला यो क्लोरिनको र अक्सिजनको निकाल, एकचोटि यो क्लोरिनको र अक्सिजनको निकाल, अर्कोचोटि के गर, यो क्लोरिनको र केसको गर, क्लोरिनलाई र केसलाई युज गर, क्याल्सियमलाई युज गर। अब बुझ्यौ कति खतरनाक तरिकाले बुझाइदिएँ मैले, हेर त। अब हेर, oxidation number of chlorine in CaOCl2 मात्रै भनेको छ भने 0 हुन्छ। Individual oxidation of 2 chlorine atom भनेको छ, individual oxidation of 2 chlorine atom भनेको छ भने के हुन्छ त, +1 र -1 हुन्छ। के हुन्छ, इन्डिभिजुअल भनेको छ भने +1 र के हुन्छ, -1 हुन्छ। अब बुझ्यौ नि? अब बुझ्यौ होला। ओके, अर्को कुरा पनि यहाँ मैले तिमीलाई हेर्दा यहाँ पनि अब हामी कति पनि कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र? कन्फ्युजन हुने ठाउँ छ? कसै कोही कन्फ्युजन भएको छ यहाँ? कोही कन्फ्युजन भएको छ? जहाँसम्म लाग्छ कोही पनि हेर्दा यहाँ कन्फ्युजन भएको छ जस्तो लाग्दैन। अब कन्फ्युजन छ? छैन। ओके, एउटा हेर्दा अब मैले के लेखेँ भने त्यहाँ क्वेसन लेखेँ, एक्जाममा आउन सक्ने क्वेसन यस्तो लेभलको हुन्छ र bleaching powder is an example of, मैले लेखेँ bleaching powder is an bleaching powder is an example of, bleaching powder is an example of, मैले लेखेँ यहाँ an acidic salt and acidic salt and acidic salt, मैले लेखेँ a complex salt, a complex salt, a complex salt, a double salt, a double salt, a double salt, a mixed salt, a mixed salt. याद गर, यो ब्लिचिङ पाउडर भनेको याद गर, यो ब्लिचिङ पाउडर भनेको मिक्स साल्ट हो। याद गर, यो ब्लिचिङ पाउडर भनेको के हो भने त मिक्स साल्ट हो। बुझ, मैले के भनेको छु, यो ब्लिचिङ पाउडर जुन छ, यो ब्लिचिङ पाउडर भनेको के हो भने त मिक्स साल्ट हो। यसमा हामी कति पनि कन्फ्युजन नहुने। तिमीलाई यसरी सिकाउँछु कि मैले, हेर त, यो ब्लिचिङ पाउडर भनेको के छ, मिक्स साल्ट छ। फेरि कसरी मिक्स साल्ट भयो सर भन्लाउ यसमा, र यो लेखिदिन्छु तिमीलाई सजिलो हुन्छ पछि। याद गर, यो bleaching powder is the example of mix salt. जस्तै it is the mix salt of, it is the याद गर मिक्स साल्ट अफ के हो? HCl and hypochlorous acid हो, HOCl हो। यो के हो त? HOCl हो। यो भनेको ओल्ड कन्सेप्ट भयो। न्यू कन्सेप्ट अनुसार के हो भनेदेखि अर्को पनि मैले लेख्न सक्छु, it is the, मैले के लेखेँ? मिक्स साल्ट अफ, यो भनेको it is the mix salt of के हो भन त? मिक्स साल्ट अफ के हो? CaOCl को मैले के लेखेँ? होल टू। याद गर, एन्ड मैले के लेखेँ? बेसिक मैले के लेखेँ? CaCl2 लेखेँ। यति कुरा चाहिँ हामीले याद गर्न पर्यो। हामीलाई खासमा एक्जाममा सोध्न खोजेको चाहिँ यो वाला सोध्न खोजेको हेर। भनेपछि ब्लिचिङ पाउडर के केसको मिक्स साल्ट रहेछ? HCl and HOCl अथवा के रहेछ? CaOCl2 र के रहेछ? CaCl2 को के रहेछ? मिक्स साल्ट रहेछ। हो, यसमा पनि अब हामी कति पनि कन्फ्युजन हुने ठाउँ नै छैन, कन्फ्युजन हुने ठाउँ नै छैन। यस्तो कुरामा हामी कन्फ्युजन हुने होइन। तिमीलाई एक्जाममा क्वेसन सोधिदिन सक्छ र तिमीलाई एक्जाममा यसरी क्वेसन सोधिदिन सक्छ। अर्को एउटा क्वेसन लेखेँ प्लिज मैले, ब्लिचिङ अफ क्लोरिन is भनेर सोध्यो। Bleaching of chlorine is भन्यो, ब्लिचिङ अफ क्लोरिन is भन्यो। ओके, याद गर, permanent by reduction, permanent by reduction, permanent by reduction. अर्को लेखेँ मैले यहाँ temporary by reduction, temporary by reduction, permanent by oxidation, permanent by oxidation, oxidation याद गर, permanent by oxidation, permanent by oxidation, temporary by oxidation. अब हामीले यहाँ याद गर्न पर्ने कुरा के छ भने, याद गर, ब्लिचिङ भन्ने बित्तिकै पर्मानेन्ट बाई अक्सिडेसन छ। ब्लिचिङ भन्ने बित्तिकै पर्मानेन्ट सम्झ्यौ। यो ब्लिचिङमा त जहिले पनि अक्सिडेसन हुने हो नि त, रिडक्सन हुने हो र होइन। जस्तै तिमीले के कुरा याद गर्न पर्यो भने, यदि हामीले क्लोरिनलाई केसँग रियाक्सन गर्यौँ? वाटर मोलिकुलसँग रियाक्सन गर्यौँ। क्लोरिनलाई वाटर मोलिकुलसँग रियाक्सन गर्ने यहाँबाट हामीलाई के आउँछ त? क्लोरिन वाटर हो क्या। क्लोरिन वाटर भनेको के हो भनेर कहिले कहिले सोधिदिन सक्छ। क्लोरिन वाटर भनेको के हो त? HCl plus के हो? HOCl हो। के हो त? HOCl। SO2 भएको चाहिँ रिडक्सन हुन्थ्यो। गुड। अब हेर त HOCl। अब यसमा हेऱ्यो नि HOCl भनेको के हो? अक्सिडाइजिङ एजेन्ट हो क्या। यो HOCl भनेको के हो त? अक्सिडाइजिङ एजेन्ट हो, अक्सिडाइजिङ एजेन्ट हो। ओके, यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। अक्सिडाइजिङ एजेन्ट हो, तिमीले याद गर्न पर्यो। Bleaching action of chlorine is permanent because it involves the process of oxidation. Bleaching मैले के छु, यसमा क्लोरिनलाई तिमीले वाटरसँग रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ भन त? यहाँबाट हाम्रो के आउँछ भन त प्लिज? के आउँछ भन त? ओके, हाइपोक्लोरस एसिड आउँछ। यो हाइपोक्लोरस एसिड भनेको के हो? अक्सिडाइजिङ एजेन्ट हो। तिम्रो दिमागमा सेट हुन पर्यो, the bleaching action of chlorine is permanent because, किन भन त? किन? It involves the process of oxidation. It involves the के हुन्छ? Process of oxidation. अब यसमा जहिले पनि न्यासेन्ट अक्सिजन निस्किएको हुन्छ क्या। के निस्किएको हुन्छ? न्यासेन्ट अक्सिजन निस्किएको हुन्छ। त्यो देखाइराख्न पर्दैन। हेर त, त्यो देखाइराख्न पर्दैन। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो जुन कुनै हालतमा पनि। यति कुरा याद गर्यो भने त सकिहाल्यो नि। अब हेर त, अघि पढेको कुरालाई मैले हेर त तिमीले कतिको सम्झेको छौ। फेरि एकचोटि मैले के गरेँ, एउटा क्वेसन लेखेँ। यसको एन्सर तिमीहरूले हेर त, अब म फटाफट भन है त, नरोकिकन यसको एन्सर भन। मैले क्वेसन लेख्दै जान्छु, तिमीहरूले हेर त, जाने छ भने पहिले एन्सर भन्दा पनि केही फरक पर्दैन। Chlorine is used in the extraction of भनेर लेखेँ। क्लोरिन अघि भर्खर भनेको कुरा हो यो।
Chlorine is मैले के लेखेँ? Used in the extraction of, chlorine is used in the extraction of, मैले के लेखेँ यहाँ? कपर, कपर, मैले यहाँ लेखेँ सिल्भर, मैले लेखेँ यहाँ गोल्ड, गोल्ड, डीमा लेखेँ अल। एकदमै सोचेर मात्रै एन्सर बना। Chlorine which is used in the extraction of, मैले अघि भर्खर भनेको कुरा याद गर, गोल्ड एन्ड प्लाटिनम हो। अघि भर्खर मैले एक्वारेजियाको रियाक्सन देखाएको होइन र? अघि भर्खर मैले के देखाएको थिएँ? एक्वारेजियाको रियाक्सन देखाएको थिएँ। हो, यसमा पनि हामी कति पनि कन्फ्युजन हुने, हामी कन्फ्युजन हुने ठाउँ नै छैन, कन्फ्युजन हुने कहीँ पनि ठाउँ छैन। अर्को कुरा सिकाउन खोज्दैछु। सिल्भर त हेर त does not dissolve in aqua regia, very good. अब हेर अर्को कुरा सिकाउन खोज्दैछु र अर्को कुरा सिकाउन खोज्दैछु मैले अक्सी एसिड अफ क्लोरिन भनेर लेखेँ। अक्सी एसिड अफ क्लोरिन भनेर लेखेँ। मैले के भनेर लेखेँ त यहाँ? अक्सी एसिड अफ क्लोरिन भनेर लेखेँ। Oxy acid of chlorine, oxy acid of, oxy acid of मैले के लेखेँ यहाँ? क्लोरिन भनेर लेखेँ। Oxy acid of chlorine, oxy acid of क्लोरिनमा के के हुन्छ त्यही कुरा सिकाउन खोज्दैछु र एक्जाम्पलमा लेखेँ मैले अक्सी एसिड अफ क्लोरिनको एक्जाम्पल हेरेर, एक्जाम्पलमा र अक्सी एसिड अफ क्लोरिनको एक्जाम्पल एउटा सुरुमै मैले के लेखेँ यहाँ? HClO लेखेँ। यसलाई के भनिन्छ? हाइपोक्लोरस एसिड भनिन्छ। यसलाई के भनिन्छ रे? हाइपोक्लोरस एसिड भनिन्छ। यसलाई के भनिन्छ? हाइपोक्लोरस एसिड भनिन्छ। हाइपोक्लोरस एसिड भनिन्छ। अब हेर यो हाइपोक्लोरस एसिडलाई के पनि भनिन्छ? ह्यालिक एसिड पनि भनिन्छ। ह्यालिक, हेर त मैले के भन्छ यसलाई? ह्यालिक, मैले के लेखेँ? फर्स्ट एसिड पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ? ह्यालिक फर्स्ट एसिड पनि भन्छौँ। अब हेर त यसको स्ट्रक्चर कस्तो हुन्छ भन्ला हौ। यसको स्ट्रक्चर कस्तो हुन्छ मलाई बताउन सक्छौ? ClOH लेख्ने, के लेख्ने? ClOH लेख्ने। मलाई बताइदेऊ यसको अक्सिडेसन नम्बर कति हुन्छ यसमा र त क्लोरिनको अक्सिडेसन स्टेट कति हुन्छ यसमा मलाई बताइदेऊ त प्लिज। अक्सिडेसन स्टेट कति हुन्छ मलाई बताइदेऊ न। यो क्लोरिनको तिमीले एक्स कन्सिडर गर। अब हेर त एक्स कन्सिडर गर, अक्सिजनको के हुन्छ? -2 हुन्छ, हाइड्रोजनको +1 हुन्छ, इक्वल टु के हुन्छ? 0 हुन्छ। यहाँबाट हाम्रो के आउँछ? एक्सको भ्यालु कति आउँछ भने त एक्स इक्वल टु के आउँछ? -1 इक्वल टु 0 आउँछ। एक्स इक्वल टु यहाँबाट हाम्रो के आयो? +1 आयो। भनेपछि यसको अक्सिडेसन स्टेट कति आयो? +1 आयो कि आएन? यसको अक्सिडेसन स्टेट +1 आयो कि आएन भन त? यसको अक्सिडेसन स्टेट +1 आयो। यो बुझेको नि यस भन त, यो बुझेको नि यस भन। ओके, अब हेर त ह्यालिक फर्स्ट एसिड किन भनेको? यसको अक्सिडेसन स्टेट +1 हुन्छ, त्यो भएर मैले के लेखेको यहाँ? आई लेखेको। के लेखेको मैले यहाँ? आई लेखेको। यसमा पनि कन्फ्युजन नहुने है, यसमा कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन नि। अर्को मैले यहाँ लेखेर HClO2 भने हेर त HClO2, यो HClO2 लाई के भनिन्छ? क्लोरस एसिड भन्छ। Very good. यसलाई के भनिन्छ रे? क्लोरस, क्लोरस के भनिन्छ? एसिड भनिन्छ। यसलाई हामीले क्लोरस एसिड भन्छौँ। अब हेर है त यसलाई हामीले क्लोरस एसिड भन्छ, हेर क्लोरस एसिड भन्छ, क्लोरस एसिड भन्छौँ। अब मलाई बताइदेऊ त यसको स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? अक्सिजन डबल बन्ड सिएल, मैले के लेख्छु यहाँ? OH लेख्छु। मैले के लेखेँ यहाँ? OH लेखेँ। यो स्ट्रक्चर यस्तो हुन्छ र यसको अक्सिडेसन स्टेट कति हुन्छ भनिदेऊ त मलाई प्लिज। यसको अक्सिडेसन नम्बर कति हुन्छ? क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ यहाँ? निकाल्न सक्छ होला, निकाल कति हुन्छ यसको अक्सिडेसन? ओके भेरी गुड। यसको अक्सिडेसन नम्बर +3 हुन्छ, सबैले निकाल्न सकिहाल्छ हो कि होइन? यसको अक्सिडेसन नम्बर कति हुन्छ न त? प्लस कति हुन्छ न त? 3 हुन्छ। यसलाई के भनिन्छ? यसको अर्को नाम के रहेछ?
ह्यालिक। अब अघि बात अक्सिडेसन स्टेट 3 छ भने के हुन्छ न त? 3 लेख्ने, के लेख्ने त यहाँ? 3 लेख्ने, 3 लेख्ने, याद गर यहाँ 3 लेख्ने। ओके, एसिड लेख्ने, ह्यालिक। हेर त थर्ड मैले के लेखेँ यहाँ? एसिड लेखेँ। यसमा पनि कन्फ्युजन नहुने। अर्को यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु HClO3 भने मैले मलाई बताउन सक्छौ यो HClO3 को नाम के होला? HClO3, यसलाई भनिन्छ क्लोरिक एसिड। यसलाई के भनिन्छ? क्लोरिक एसिड भनिन्छ, क्लोरिक एसिड भनिन्छ। यसलाई के भनिन्छ अरे? क्लोरिक एसिड भन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने। यसको स्ट्रक्चर हेऱ्यो भने यस्तो हुन्छ र यसको स्ट्रक्चर यस्तो हुन्छ र this is the correct structure for chloric acid. यो क्लोरिक एसिडको स्ट्रक्चर हेर, यसको अक्सिडेसन नम्बर कति हुन्छ? डाउट नै छैन। यसको अक्सिडेसन स्टेट +5 हुन्छ, क्यालकुलेट गर्न सकिहाल्छौ। यसको अर्को नाम के हो? ह्यालिक 5 एसिड हो। यसको अर्को नाम के रहेछ न त? यसको अर्को नाम के रहेछ मलाई भनिदेऊ प्लिज। ह्यालिक 5, ह्यालिक 5 के हो? ह्यालिक 5 एसिड हो, ह्यालिक 5 एसिड हो। अब एउटा बाँकी रहेको छ अक्सी एसिड र मैले के लेखेँ? HClO4 लेखेँ। परक्लोरिक एसिड भनिन्छ यसलाई। यसलाई के भनिन्छ रे? परक्लोरिक एसिड भनिन्छ। के भनिन्छ? परक्लोरिक एसिड भनिन्छ। यसलाई के भनिन्छ? परक्लोरिक एसिड भनिन्छ र परक्लोरिक एसिड, परक्लोरिक एसिड। अब हेर त यसको स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? यसको स्ट्रक्चर हेर, यसको स्ट्रक्चर यस्तो हुन्छ र यसको स्ट्रक्चर हेर, यसको स्ट्रक्चर याद गर, कन्फ्युजन नहुने। अब यसमा हेऱ्यो भने यसको अक्सिडेसन स्टेट +7 हुन्छ। अब याद गर है, जुन अक्सी एसिडको अक्सिडेसन स्टेट, जुन अक्सी एसिडको अक्सिडेसन स्टेट सबैभन्दा धेरै हुन्छ त्यो नै के हुन्छ भन त? मोर एसिडिक हुन्छ। एउटा कुरा तिमीलाई मैले सिकाउन मन लाग्यो क्या, याद गर त, अक्सिडेसन स्टेट धेरै भयो भने, अक्सिडेसन स्टेट धेरै भयो भने त्यसको याद गर एसिडिक स्ट्रेन्थ पनि बढ्छ, थर्मल स्टेबिलिटी पनि बढ्छ। जस्तै मैले यहाँ के लेख्न सक्छु भने acidic strength and acidic strength and मैले के लेखेँ? Thermal stability. Acidic strength and मैले के लेखेँ? एसिडिक स्ट्रेन्थ एन्ड के लेखेँ? थर्मल स्टेबिलिटी भनेर लेखेँ। अक्सिड हेर त, एसिडिक स्ट्रेन्थ र थर्मल स्टेबिलिटी के हुन्छ भने त अक्सिडेसन स्टेट बढ्यो भने बढ्छ। जस्तै HClO4 को अक्सिडेसन स्टेट सबैभन्दा धेरै छ भने अब हेर त यसको थर्मल स्टेबिलिटी पनि धेरै हुन्छ, एसिडिक स्ट्रेन्थ पनि धेरै हुन्छ। त्योपछि हाम्रो के आउँछ? HClO3। हेर त अर्को भनेको हाम्रो के हुन्छ? HClO2 chlorous acid. अर्को भनेको हाम्रो के हो? Hypochlorous acid. Oxidation state बढ्यो भने एसिडिक स्ट्रेन्थ पनि बढ्छ, थर्मल स्टेबिलिटी पनि बढ्छ भनेको। अब याद गर, यसको चाहिँ अक्सिडाइजिङ पावर चाहिँ के हुन्छ होला? अक्सिडाइजिङ पावर चाहिँ ठ्याक्कै के हुन्छ? उल्टो हुन्छ। अक्सिडाइजिङ पावर चाहिँ के हुन्छ? अक्सिडेसन स्टेट जति थोरै भयो त्यसको अक्सिडाइजिङ पावर धेरै हुन्छ। त्यसको के हुन्छ न त? अक्सिडाइजिङ पावर के हुन्छ? धेरै हुन्छ। यसलाई यसरी लेखिदिउँ होला अझ, HClO भनेर लेख्थेँ। माथिकै फर्मेटमा लेखौँ होइन, माथिकै फर्मेटमा लेख्थ्यौँ। अब यसमा र त के हुन्छ? अक्सिडाइजिङ पावर चाहिँ जसको अक्सिडेसन स्टेट धेरै छ त्यसको थोरै हुन्छ, जसको थोरै छ त्यसको धेरै हुन्छ। सबैभन्दा थोरै अक्सिडाइजिङ पावर कसको हुन्छ? परक्लोरिक एसिडको हुन्छ, परक्लोरिक एसिड। त्यो पछि कसको हुन्छ थाहा छ? त्यो पछाडि कसको हुन्छ? ओके, क्लोरिक एसिडको हुन्छ। क्लोरिक एसिड भनेको HClO3 हो, HClO3 हो, HClO3। HClO3 पछाडि कसको हुन्छ थाहा छ? Okay, chlorous acid. Chlorous acid भनेको HClO2। के हो रे? HClO2। त्यो पछाडि कसको हुन्छ भन त? त्यो पछाडि कसको हुन्छ प्लिज?
त्यो पछाडि याद गर हाइपोक्लोरस एसिडको हुन्छ सबैभन्दा धेरै अक्सिडाइजिङ पावर केसको धेरै हुँदो रहेछ? हाइपोक्लोरस एसिडको हुँदो रहेछ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुने ठाउँ नै छैन। जहाँसम्म लाग्छ यहाँसम्म सबैजनाले मजाले बुझेको छ, एकदमै बबाली तरिकाले बुझेको छौ जस्तो लाग्छ मलाई चाहिँ। बुझेको छौ? केही कन्फ्युजन छ भने भन, नत्र म अगाडि बढिरहेको छु, अगाडि बढिरहेको छु म। अक्सिडाइजिङ पावर भनेको तिमीहरूले बिर्स्यौ। अक्सिडाइजिङ पावरमा मैले के भनेको थिएँ थाहा छ? अक्सिडाइजिङ पावरमा के भनेको थिएँ? टपबाट बटममा जाँदा जहिले पनि अक्सिडाइजिङ पावर के हुन्छ भनेको थिएँ? डिक्रिज हुन्छ भनेको थिएँ। जति धेरै इलेक्ट्रोनेगेटिभिटी भ्यालु भयो त्यति नै अक्सिडाइजिङ पावर के हुन्छ भनेको थिएँ? इन्क्रिज हुन्छ भनेको थिएँ। यो कुरा याद गर्न पर्यो। अब हेर, मैले अकरेन्स भनेर सिकाउनु खोज्दैछु। अकरेन्समा र अकरेन्स भनेर लेखेँ। अब हामी बिस्तारै हेर्दा यो च्याप्टर सकाउन लाग्दैछौँ। मैले लेखेँ अकरेन्स भनेर लेखेँ। ह्यालिक 7 एसिड पनि भनिन्छ हो, यसलाई हामीले के पनि भन्छ? ह्यालिक 7 एसिड पनि भनिन्छ। भेरी गुड, ह्यालिक 7 एसिड पनि भनिन्छ। मैले लेखेँ अब यहाँ अकरेन्स भनेर लेखेँ है त, अकरेन्स भनेर लेखेँ। अकरेन्समा एकचोटि हेर है त, मैले यहाँ फ्लोरिन भनेर लेखेँ, फ्लोरिन भनेर लेखेँ। अब फ्लोरिनको हेर त अकरेन्स हेऱ्यो नि, फ्लोरिनको अकरेन्स हेर प्लिज, फ्लोरिनको अकरेन्स हेर, फ्लोरिनको अकरेन्स हेर। यहाँ फ्लोरिन कुन कुन फर्ममा अकर हुन्छ थाहा छ? फ्लोरिन कुन कुन फर्ममा अकर हुन्छ? एउटा भनेको याद गर फ्लोरोएपाटाइट, फ्लोरोएपाटाइट। अर्को भनेको के हो भन त? फ्लोरोस्पर हो। अर्को भनेको के हो भन त? फ्लोरोस्पर हो। हेर, अर्को भनेको के हो? क्रायोलाइट हो, क्रायोलाइट। फ्लोरिन कुन कुन फर्ममा एक्जिस्ट हुन्छ भनेर सोधिने, यो तिनवटा त हामीले जान्नै पर्यो। जस्तै कहीँ कहिले सोधिन सक्छ which of the following is fluoroapatite भनिदिन सक्छ। फ्लोरोएपाटाइट भनेको के हो? यो चाहिँ हामीले याद गर्नुपर्छ। हेर त, 3Ca3PO4 जुन छ, PO4 को होल 2 डट के हुन्छ? CaF2। जस्तै फ्लोरोस्पर बन्यो भने के हुन्छ थाहा छ? यो भयो, याद गर, यो भनेको के हो भन त? फ्लोरोएपाटाइट हो। अर्को भनेको CaF2, CaF2 भनेको फ्लोरोस्पर हो। याद गर, क्रायोलाइट, क्रायोलाइट भनेको के हो थाहा छ? Na3AlF6 हो, Na3AlF6 हो। यो याद गर्न पर्यो। यो फर्मुला पनि एकदम इम्पोर्टेन्ट यसमा चाहिँ। फ्लोरिन पछाडि यो क्लोरिन लेखेँ मैले, क्लोरिन लेखेँ। अब यसमा हेर न, क्लोरिन कुन कुन फर्ममा एक्जिस्ट हुन्छ होला? क्लोरिन कुन कुन फर्ममा एक्जिस्ट हुन्छ मलाई बताउन सक्छौ? क्लोरिन कुन कुन फर्ममा एक्जिस्ट हुन्छ? एउटा त रक साल्ट भइहाल्यो हो कि? एउटा भनेको भेरी गुड रक साल्ट हो, रक साल्ट। एउटा भनेको रक साल्ट। यो रक साल्टलाई के पनि भनिन्छ? कमन साल्ट पनि भनिन्छ क्या। यो भनेको हाम्रो NaCl भइहाल्यो, यो भनेको NaCl भयो। यसलाई फेरि कमन साल्ट पनि भनिन्छ है। यसलाई हामीले के पनि भन्छौँ? कमन साल्ट पनि भन्छौँ, कमन साल्ट पनि भन्छौँ। अर्को भनेको याद गर, यो भनेको याद गर कार्नालाइटको फर्ममा पनि हुन्छ। केसको फर्ममा पनि हुन्छ न त? कार्नालाइट, कार्नालाइटको फर्ममा पनि एक्जिस्ट हुन्छ। कार्नालाइट भनेको के हो थाहा छ? यो पनि एक्जाममा सोधिसकेको क्वेसनहरू एमबिबिएसमा। KCl dot MgCl2 dot 6H2 हो। कुनै उपाय छैन, यो यादै गर्ने हो, लेखेर प्र्याक्टिस गर्ने हो, लेखेर प्र्याक्टिस गर्ने हो। यो भनेको हाम्रो के भयो? कार्नालाइट भयो। अर्को भनेको हाम्रो के पनि हुन्छ थाहा छ? क्लोरोएपाटाइट पनि हुन्छ। के पनि हुन्छ न त? क्लोरोएपाटाइट पनि हुन्छ। क्लोरो के पनि हुन्छ न त? एपाटाइट पनि हुन्छ। क्लोरोएपाटाइट भनेको के हो थाहा छ? 3, मैले के लेखेँ? Ca3PO4 को होल 2, माथि जे लेखेको थियो त्यही। हेर त डट, मैले यहाँ चाहिँ के लेख्छु? यहाँ CaCl2 लेख्छु। अघि मैले के लेखेको थिएँ थाहा छ? त्यहाँ CaF2 लेखेको थिएँ। एकचोटि हेर न, यो एपाटाइट आउने बित्तिकै यति त लेख्न परिहाल्यो, 3Ca3PO2 त लेख्न परिहाल्यो।
3Ca3PO2 त लेख्न परिहाल्यो, यति लेख। अनि याद गर, फ्लोरिनमा CaF2 लेखिदेऊ, क्लोरिनमा के छ CaCl2 लेखिदेऊ। यति भयो भने त कति सजिलो भयो नि त, तिमीलाई सम्झिनलाई पनि सजिलो भयो यो। ओके, अर्को भनेको हन सिल्भर पनि हुन्छ। ओके ठिकै छ, त्यो नलेख्दा पनि केही फरक पर्दैन, हन सिल्भर पनि हुन्छ। ओके, हन सिल्भर, यसमा के पनि हुन्छ न त? हन सिल्भर पनि हुन्छ। AgCl भनेको क्या, ल हन सिल्भर हुन्छ। हन सिल्भर भनेको याद गर AgCl हो, AgCl हो, यो पनि याद गर। अर्को भनेको याद गर, यो ब्रोमिन जुन छ नि ब्रोमिन, यो ब्रोमिन भनेको के हुन्छ न त? यो ब्रोमिन कहाँ हुन्छ थाहा छ? ब्रोमिन भनेको okay sea water, very good. यो भनेको के हो न त? ब्रोमिन वाटर कहाँ पाइन्छ? यो ब्रोमिन कहाँ हुन्छ न त? यो ब्रोमिन कहाँ पाइन्छ रे? सी वाटरमा पाइन्छ, सी वाटर। यो सी वाटर जुन छ, सी वाटरमा के हुन्छ थाहा छ? मैले यसरी लेख्न सक्छु, सी वाटर कन्टेन्स, सी वाटरमा, sea water contents, sea water मैले के लेखेँ? कन्टेन्ट के हुन्छ? सी वाटर कन्टेन्ट्स के हुन्छ? जिरो, करिब करिब के हुन्छ? 0.06% के हुन्छ? ब्रोमिन हुन्छ। यसमा के हुन्छ? ब्रोमिन हुन्छ, ब्रोमिन हुन्छ, ब्रोमिन, ब्रोमिन एच केसको फर्ममा? MgBr2 को फर्ममा के हुन्छ न त? MgBr2 को फर्ममा हुन्छ, MgBr2 को फर्ममा। एच मैले के लेखेँ? MgBr2 भनेर लेखेँ। यसमा कन्फ्युजन नहो, MgBr2 बुझ्यौ? ओके, यो ब्रोमिन, ब्रोमिन पछि आयोडिन सिविड्समा हुन्छ। आयोडिन केसमा हुन्छ न त? सिविड्समा हुन्छ। मैले यसरी लेखेँ। यो आयोडिन के फर्ममा पनि अकर हुन्छ थाहा छ? के थाहा छ? ओके, क्यालिचे थाहा छ? क्यालिचे, ओके, क्यालिचे फर्ममा हुन्छ। क्यालिचे फर्ममा के केसको फर्ममा हुन्छ थाहा छ? एनए, क्यालिचे भनेको NaNO3+ के हो थाहा छ? NaNaIO3 हो। यो क्यालिचेको फर्ममा हुन्छ। कहिले कहिले सोधिन सक्छ क्यालिचे भनेको के हो भनेर पनि सोधिन सक्छ क्या, क्यालिचे भनेको के हो भनेर पनि सोधिन सक्छ। यसमा हामी कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन हुने ठाउँमै छैन। यसमा हेऱ्यो भने यो केसमा हुन्छ? सिविड्समा हुन्छ। सिविड्स कन्टेन्स 0 पोइन्ट के हुन्छ? 5% of iodine in the form of iodide. यो पहिल्यै लेखाइसकेको छु, यो मैले के गरेको छु? पहिला लेखाइसकेको छु, फेरि भनिदिन पर्छ र? ल एकचोटि लेख्दै मैले फेरि हेर। Seaweeds contain, मैले के लेखेँ? जिरो करिब करिब यो एबाउट है, यो एक्ज्याक्ट होइन, हेर त, about 0.5% of iodine in the form of के हो थाहा छ? आयोडाइड हो। इन the form of के हो भन त? आयोडाइड हो। इन the form of के हो? आयोडाइड हो। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने, इन the form of के हो? आयोडाइड हो। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। प्योर आयोडिन कसरी अब्टेन हुन्छ भने सोध्यो भने सब्लिमेसन प्रोसेसबाट अब्टेन हुन्छ। प्योर आयोडिन कसरी अब्टेन हुन्छ भने त? Pure iodine which can be obtained by sublimation. Pure iodine, pure मैले के लेखेँ यहाँ? आयोडिन लेखेँ। Pure iodine is obtained by, pure iodine is obtained by मैले के लेखेँ यहाँ? सब्लिमेसन भनेर लेखेँ। अब्टेन बाई सब्लिमेसन भनेर लेखेँ। Pure iodine is obtained by sublimation, यो याद गर्नु पर्यो। अब हेर, अब यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु एउटा बहुत इम्पोर्टेन्ट कुरा सिकाउन खोज्दैछु र यसमा अल्छी त लाग्छ छैन नि पर्न, अल्छी लाग्छ र आज सकाउने है, यो जसरी पनि सकाउने हो। नन मेटल डिस्प्लेसमेन्ट रियाक्सन भनेर लेखेँ मैले यहाँ। के भनेर लेखेँ यहाँ? Non metal नन मेटल डिस्प्लेसमेन्ट रियाक्सन भनेर लेखेँ। Non metal displacement reaction भनेर लेखेँ। नन मेटल डिस्प्लेसमेन्ट रियाक्सनमा है त एकदमै सजिलो छ क्या यो नन मेटल डिस्प्लेसमेन्ट रियाक्सन पनि। नन मेटल डिस्प्लेसमेन्ट रियाक्सन बुझ्नको लागि हामीले के गर्नु पर्यो भने मैले यसरी लेखेन त, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन लेखेँ। अब याद गर, टपबाट बटममा जाँदा त जहिले पनि रेडक्सन पोटेन्सियल भ्यालु के हुन्छ भने त इन्क्रिज हुन्छ। रेडक्सन पोटेन्सियल भ्यालु के हुन्छ? इन्क्रिज हुन्छ। यसको मिनिङ के हो भने यो फ्लोरिन जुन छ नि, यो फ्लोरिनले चाहिँ, यो फ्लोरिन मैले यसरी लेखेँ, यो फ्लोरिनले चाहिँ के गर्छ थाहा छ? यो फ्लोरिनले चाहिँ यो हेर त ब्रोमिन, आयोडिन, क्लोरिन, अर्थात् क्लोरिन, ब्रोमिन, आयोडिन सबैलाई के गर्न सक्छ भन त, के गर्न सक्छ भन त डिस्प्लेस गर्न सक्छ, रिप्लेस गर्न सक्छ। जस्तै मैले यसरी लेखेँ क्या, यहाँ मैले फ्लोरिन लेखेँ, मैले के लेखेँ त यहाँ फ्लोरिन लेखेँ। अब यो फ्लोरिन जुन छ नि, यो फ्लोरिनले चाहिँ के गर्छ न त क्लोरिन, ब्रोमिन, आयोडिन सबैलाई के गर्छ भन त डिस्प्लेस गर्न सक्छ। जस्तै मैले के लेखेँ यहाँ केआई लेखेँ, मैले यहाँ के लेखेँ न त यहाँ केबिआर लेखेँ, मैले के लेखेँ न त यहाँ केबिआर लेखेँ, केबिआर लेखेँ। अर्को मैले यहाँ के लेखेँ थाहा छ? केसिएल लेखेँ। मैले के लेखेँ न त यहाँ केसिएल लेखेँ। यो फ्लोरिनले के गर्छ? आयोडिनलाई पनि हेर त रिप्लेस गरिदिन्छ। यो हेर त आयोडिनलाई रिप्लेस गर्ने के आउँछ? केएफ आउँछ। हेर त प्लस हाम्रो आयोडिन त आउने भइहाल्यो। अब हेर त यहाँ के आउँछ? के हेर त एफ आउँछ। यहाँ हाम्रो के आउने भयो? Br2 आउने भयो। अब के हुन्छ न त केएफ आउँछ। अब के हुन्छ भन त केएफ आउँछ। अब के हुन्छ यहाँ? के आउँछ भन त यहाँ केएफ, यहाँबाट हाम्रो के आउँछ? Cl2 आउँछ। जहिले पनि के गर्छ भन त नन मेटल डिस्प्लेसमेन्ट रियाक्सन भनेको यो फ्लोरिनले चाहिँ के हुन्छ आफूभन्दा ठुलो साइज भएको जति सबैलाई रिडक्सन गर्छ क्या। यसरी बुझ, यो भनेको याद गर टप टु बटममा जाँदाखेरि रेडक्सन पोटेन्सियल इन्क्रिज हुन्छ क्या। यो अर्डरमा हेर्दाखेरि रेडक्सन पोटेन्सियल भ्यालु इन्क्रिज हुन्छ भनेको हो। ओके, यसको बारेमा पछि इलेक्ट्रोकेमिकल सिरिज, इलेक्ट्रोकेमिस्ट्री पढाउँदाखेरि सिकाउने छु है। यहाँ Br2 यो Br2 हो, यहाँ लेख्न छुटेको क्या, यो Br2 है, यो Br2। अर्को हेर, अब हेर त मलाई बताइदेऊ त यो क्लोरिनले के केलाई रिप्लेस गर्छ मलाई बताइदेऊ त। यो क्लोरिनले के केलाई रिप्लेस गर्छ? मैले यहाँ केएफ लेखेँ होइन त, केएफ लेखेँ। ल याद गर, अर्को मैले यहाँ के लेख्दैछु भने त यहाँ केएफ लेखेँ, मैले यहाँ केबिआर लेखेँ, केबिआर लेखेँ। अब मैले यहाँ के लेखेँ भने त यहाँ केआई लेखेँ, मैले यहाँ के लेखेँ यहाँ केआई लेखेँ। अब यो क्लोरिनले र त यो केएफमा भएको फ्लोरिनलाई, केएफमा भएको फ्लोरिनलाई डिस्प्लेस गर्न सक्छ कि सक्दैन? सक्दैन, सक्दैन। अब हेर त यसमा हेऱ्यो भने अब के आउँछ? केसिएल के आउँछ भने त केसिएल प्लस, केसिएल प्लस के आउँछ भने त केसिएल प्लस के आउँछ भने त Br2 आउँछ। बुझ्यौ? केसिएल प्लस के आउँछ? Br2 आउँछ। यहाँबाट हाम्रो के आउँछ? केसिएल प्लस के आउँछ? I2 आउँछ। बुझ्यौ? अब हेर त रिडक्सन पोटेन्सियल जसको के छ भने त धेरै छ नि, त्यसले चाहिँ थोरै भएकोलाई के गर्ने हो भने त डिस्प्लेस गर्ने हो। अहिले त्यतातिरको कन्सेप्टमा नपुग। हेर त जसको साइज ठुलो छ त्यसलाई सानो साइजले के गर्ने हो? डिस्प्लेस गर्ने हो भनेर बुझ न। जस्तै मैले यहाँ के लेखेँ? यहाँ ब्रोमिन लेखेँ। अब ब्रोमिनले के केलाई डिस्प्लेस गर्छ होला भन त? ब्रोमिनले के केलाई डिस्प्लेस गर्छ होला मलाई बताइदेऊ प्लिज। ब्रोमिनले के केसलाई मात्र डिस्प्लेस गर्न सक्छ भन त? ब्रोमिनले के केसलाई मात्र डिस्प्लेस गर्न सक्छ खै त भनेको मैले यहाँ के लेख्न सक्छु भन त? यहाँ मैले केएफ लेखेँ, मैले यहाँ के लेखेँ? केसिएल लेखेँ, मैले यहाँ केआई लेखेँ। अब हेर त यसले हेर त यसलाई डिस्प्लेस गर्न सक्छ? सक्दैन। केसिएललाई डिस्प्लेस गर्न सक्छ? सक्दैन। मैले त यसले केसलाई चाहिँ डिस्प्लेस गर्छ? आयोडिनलाई डिस्प्लेस गर्छ। के आउँछ? केबिआर प्लस के आउँछ? I2 आउँछ। केबिआई प्लस के आउँछ? I2। आयोडिनलाई मात्र डिस्प्लेस गर्छ। अब यो आयोडिनले चाहिँ कसैलाई पनि डिस्प्लेस गर्न सक्दैन हो कि होइन? यो आयोडिनले के केलाई डिस्प्लेस गर्छ मलाई बताइदियो त। आयोडिनले के केलाई डिस्प्लेस गर्छ?
यसैलाई पनि डिस्प्लेस गर्दैन नि, त्यसले त गर्छ कि गर्छ? काहीँ गर्छ भने भन है, गर्छ, गर्छ गर्दैन? हेर त मैले के लेख्छु यहाँ? केएफ लेखेँ मैले, केसिएल लेखेँ मैले, के लेखेँ यहाँ? केबिआर लेखेँ। हेर त, आयोडिनको भन्दा अरू सबैको साइज सानो छ, सानो साइजलाई डिस्प्लेस गर्ने होइन, ठुलो साइजलाई डिस्प्लेस गर्ने। यसरी बुझ्दा पनि हुन्छ। इन्ट्रान्स भनेको आइडिया पुटिङ, एन्सर लुटिङ। यसमा पनि अब हामी कति पनि कन्फ्युजन हुँदैन भने। ल, हाम्रो सिलेबसमा स्युडो ह्यालाइड चाहिँ छैन, यदा कदा कहिले काहीँ क्वेसन सोधिन सक्छ। स्युडो ह्यालाइडलाई पनि मैले के गर्छु, 2-4 मिनटमा सबै सकाइदिन्छु है। हाम्रो सिलेबसमा चाहिँ छैन, एनइबीको सिलेबसमा चाहिँ हाम्रो के छैन भने त यो स्युडो ह्यालाइड छैन। कुनै कुनै बेला झुक्केर सोधिहाल्यो भने त हामीले जान्न पर्यो नि। ओके, यसमा आएर अर्को मैले यहाँ लेखेँ ह्यालो एसिड भनेको हिजै पढेको होइन त नि, एचबिआर एचसिएल एचआई भनेर हामीले पढेको होइन र? पढेको हो नि त। अब मैले यहाँ लेखेँ स्युडो ह्यालाइड भनेर लेखेँ। मैले के लेखेँ भने त यहाँ स्युडो ह्यालाइड भनेर लेखेँ, स्युडो ह्यालाइड भनेर लेखेँ, स्युडो ह्यालाइड भनेर लेखेँ मैले है त, स्युडो ह्यालाइड भनेर लेखेँ। अब यसमा हेर न, स्युडो ह्यालाइड भनेको के हो? युनिभ्यालेन्ट नेगेटिभ रेडिकल। याद गर, मैले के भने युनिभ्यालेन्ट नेगेटिभ रेडिकलको युनिभ्यालेन्ट नेगेटिभ रेडिकलको यदि प्रोपर्टिजहरू केसँग मिल्छ भने त, प्रोपर्टिजहरू केसँग मिल्छ भने त ह्यालाइडसँग मिल्छ भने त्यसलाई नै स्युडो ह्यालाइड भन्ने। जस्तै ह्यालाइड भनेको के हुन सक्छ भने त, ह्यालाइड भनेको के हुन सक्छ भने त, ह्यालाइड भनेको के हुन सक्छ? फ्लोराइड, क्लोराइड, ब्रोमाइड, ब्रोमाइड के हुन्छ भने त आयोडाइड। ब्रोमाइड के हुन्छ? आयोडाइड हुन्छ। मैले के भन्छु, युनिभ्यालेन्ट नेगेटिभ रेडिकल जुन छ, युनिभ्यालेन्ट नेगेटिभ रेडिकलको प्रोपर्टिज, युनिभ्यालेन्ट नेगेटिभ रेडिकलको प्रोपर्टिज यदि ह्यालाइड आयनसँग मिल्छ भने त्यसलाई हामीले स्युडो ह्यालाइड भन्ने हो। स्युडो ह्यालाइडको एक्जाम्पल फिक्स छ क्या हाम्रो एक्जाममा आउने खालको चाहिँ, याद गर। जस्तै के हुन्छ, सिएन माइनस हुन्छ, के हुन्छ न त एचसिएन माइनस हुन्छ। हेर त अर्को हाम्रो के हुन्छ न त ओसिएन माइनस हुन्छ। अर्को भनेको हाम्रो के हुन्छ न त N3 minus हुन्छ, इटिसी। फेरि सजिलो लाग्यो भनेर लास्टको इटिसी मात्रै सम्झेला नि, यति मात्रै, हामीलाई अरू केही पनि चाहिँदैन, अरू हामीलाई केही पनि चाहिँदैन है, यति चाहिँ हामीले जान्न पर्यो। अब एक्जाममा क्वेसन कसरी सोध्छ भनेर भन्यो भने याद गर, एक्जाममा क्वेसन यो टाइपको आउन सक्छ क्या। जस्तै कस्तो क्वेसन आउन सक्छ भने which one below is, which one, यो चाहिँ हाम्रो सिलेबसमा छैन, क्वेसन सोधिहाल्यो भने जान्न पर्यो भनेर मात्र लेखिदिएको मैले। Which one below is pseudo halide भन्यो। Which one below is के भन्यो? स्युडो ह्यालाइड भन्यो, स्युडो ह्यालाइड भन्यो। अब अप्सन एमा मैले के लेखेँ थाहा छ? सिएन माइनस लेखेँ। अप्सन बीमा मैले के लेखेँ यहाँ? आइसिएल लेखेँ। अप्सन बी हेर त, अप्सन सीमा मैले के लेख्छु यहाँ? अप्सन सीमा मैले के लेखेँ यहाँ? IF5 लेखेँ। अप्सन डीमा मैले के लेखेँ यहाँ? I3- लेखेँ। मलाई बताइदियो त प्लिज एन्सर के होला? Which one below is pseudo halide. माथि जे लेखा छ त्यो मात्र याद गर, अरू धेरै सोचिराख्नै परेन, सोच्न परेन, धेरै सोच्नै परेन। ल, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भने त हाम्रो ह्यालोजन फ्यामिली पुरै सकिया छ है, हाम्रो सिलेबसमा भएको जति सबै सकिया छ। अझै मैले बहुत डिटेलमा सिकाइदिएको छु र यति पढ्यो भने इनफ होइन, मोर देन इनफ हेर।